अनि तीर्थ दाईको त्यो पात्र व्यवस्थापन यति स्ट्रङ छ नि, मैले पढ्दै गर्दा साँच्चै यो डिस्को जो छ नि, डिस्को हस्पिटलबाट हराएको मान्छे हराएको हराइ भयो, एउटा रेकर्ड दिएर छोड्यो, यो हराइरहला कि पछि आउला भनेको त पछाडि मृत्यु अवस्थामा है, मुस्ताङमा भएको अवस्थामा आयो, त्यो व्यवस्थापन भयो। क्रोमी हराएको हराइ के भयो, आयो। अनि कार के भयो भने अन्तिममा भेडो भएर आयो। अब त्यो भेडो भएर आयो भने पछाडि फेरि मिउरा होइन बाजे, त्यो मिउरा बाजेको मृत्युको बेला उसले वरिपरि हेर्दाखेरि कहीँ पनि त्यो मृत्यु भएका आत्माहरूको श्रृङ्खलामा कारलाई देख्दैन है। उसले क्रोमीलाई देख्छ, अनि त्यो क्रोमीको बाउलाई देख्छ, सबैलाई देख्छ, तर आत्माको श्रृङ्खलामा पनि देख्दैन। अनि फेरि यता ऊ चाहिँ यसै भेडो भएर भेडोमा परिवर्तन भएको छ। ठिक छ, आत्मा परिवर्तन हुने कुराको हाम्रो विश्वास छँदैछ, तर त्यो साँच्चै मरेर आत्मा परिवर्तन भएको कि त्यो अझ कतै लुकेकै छ कि हामीले 700 वर्षपछि कतै त्यो कारलाई कतै देख्न सक्छौँ कि सक्दैनौँ होला, यो मेरो एउटा जिज्ञासाको कुरा मात्रै हो। अरू सबै ठिक छ, सबै राम्रो छ। अब एकदम निष्कर्षको कुरा के हो भने यो क्रोनोलोजिकल अर्डरमा नलेखिएको एउटा मानक उपन्यास बन्यो र मैले यो पढेर सक्दाखेरि मलाई भित्रबाट लागेको कुरा के हो भने यो उपन्यास एउटा राम्रो सबल फिल्म बन्न सक्ने कथा छ यसमा। त्यो कथाको त्यो प्रकृति आएको छ नि। र मेरो यो अनुरोध पनि छ, हजुरहरूको जुन समुदाय छ है, हजुरहरूको जुन समुदाय छ, यसैको इनिसिएसनमा हजुरहरूलाई नै इनिसिएट गरेर यसलाई एउटा फिल्म बनाइदिनु भयो भने, फिल्ममा पनि श्रृङ्खलामा पनि आउन सक्ला, एउटा फिल्म बनाइदिनु भयो भने मलाई लाग्छ त्यो पहिलो त्यसको दर्शक मध्ये म पनि एउटा हुनेछु। यो फिल्मको कथासँग अत्यन्तै मिल्ने खालको। र अर्को कुरा, यो पुस्तक यहाँ हामी कति सबै गुरुङ समुदायका मान्छे छौँ, सबैको घरमा कमसेकम यो एउटा पुस्तक राख्नै पर्ने देखिन्छ। तपाईँहरूले जुन अध्ययन गर्नुहुन्छ सबैको, हामी पूर्वतिर गयौँ भने किराँतहरूको मुन्दुम कति प्रचलित छ, हरेकले त्यसलाई गर्छौँ। हामी हाम्रा आफ्ना हिन्दू धर्मका हाम्रा ग्रन्थहरू हामीले राख्छौँ। त्यस्तै गरी गुरुङहरूको घरमा एउटा सङ्ग्रहणीय खालको यस्तो शक्तिशाली किताब जुन रचना गर्नुभएको छ, तीर्थ दाईलाई धेरै धेरै बधाई छ र शुभकामना छ। फेरि अर्को अझ बलशाली खालको किताब पनि लिएर आउनुहोला, आख्यान अथवा कविता लिएर आउनुहोला।